Hello hello everyone, welcome back to my channel. हेर्नु होला आजको नयाँ नयाँ ताजा ताजा खबर चाहिँ पानी हिजोबाट ननस्टप पानी परेको परै छ, पानी परेको परै छ। हेर्नु ए यस्तो यस्तो छ पारा यहाँ हेर्नु, मेरो मोबाइलै भिजाएछ। यो पानीले मलाई यति डिस्टर्ब गरेछ भने त कुरै छोडिदिनुहोस् कि, यति डिस्टर्ब गरेछ नि। मैले चाहिँ यहाँ अब अन्डा उसन राखेको छु, यो चाहिँ हाम्रो नास्ता खाने हो कि। अनि यहाँ चाहिँ तरकारी आज राजमा अनि मटर एकै ठाउँ भिजाइदिएर त्यसैको तरकारी खाने भनेर। अनि पानीले हेर्नु, मैले हिजो धोएर सुकाएको कपडा, हिजो कपडा सुकाउनु जाँदाखेरि अलिअलि पेर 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 परेको थियो, त्यसपछिबाट पानी दर्केको दर्केको दर्कै छ कि ननस्टप। त्यो राति एकैछिन बन्द भयो होला, नत्र पानी दर्केको दर्कै छ। मेरो कपडा उहीँ फिली लिली फिली लिली गरिरहेछ। मैले अहिले हजुरहरूलाई कपडाको हालत पनि देखाउँछु म। अनि त्यसपछि आज त्यसो इन्तजाम चाहिँ गर्नै पर्ने छ। यहाँ कुनै रसी टाँगेर कता कता हुन्छ, अब यतै सुकाउनु पर्ने छ मेरो कपडा, नत्र त्यो कपडा गल्छ। गाह्रो छ हजुर, गाह्रो छ मलाई, म त हैरान भइसकेँ पानीले, यस्तो दर्केछ। साथीहरू अहिले चाहिँ पानी बिसाएको छ, तर कपडा पनि आज सुक्दैन किनकि घाम लागेको छैन, पानी मात्रै बिसाएको छ, हल्का उ गरेको घाम। मैले चाहिँ यहाँ आज कस्तो सेलरोटी खान मन लाग्यो, अब खासै बनाउन त आउँदैन, त्यही पनि आफूलाई खाना काम चलाऊ। मैले चाहिँ यहाँ अब राजालाई खानासाना मेरो रेडी गरेर राखिसकेँ, उता अब लिन आउन मात्रै बाँकी छ। मैले चाहिँ यहाँ चामल भिजाएर राखेको थिएँ, यो चाहिँ अब यसमा राखेर पिसेर म चाहिँ बनाउन सुरु गर्नु पर्ला। एकछिन चाहिँ भिजाउनु पर्छ, अनि हेरौँ कस्तो हुन्छ, कस्तो बन्छ आज। कहिले कहिले त ठिकै राम्रै पनि बनेको हुन्छ, कहिले कहिले फेरि खासै नबन्ने के। आज हेरौँ है। यो चाहिँ अब यहाँ खनाउँछु, पिसेको नि त। म चाहिँ अब यहाँ मुछ्दैछु, यसलाई चाहिँ एकछिन राम्रोसँग फिटेर एकछिन भिज्न दिन पर्यो, अनि बनाउने। एकजना मान्छे अर्को भएको भए पो सजिलो हुन्छ र के भ्लग बनाउनु पनि, कोही हुन्न अनि एक्लै यति कता कता गर्ने कस्तो झ्याउ। सेलरोटीको लागि चामल रेडी भयो है, पिठो के यसमा हालेर बनाउनु पर्यो पहिला, कस्तो हुन्छ। पहिलो रोटी त साथीहरू डाम्ना जस्तो भयो, डाम्ना। आइडिया छैन कि मलाई कति हाल्नुपर्छ फुल्लाउनको लागि यिनी घिउहरू सोडाहरू भन्ने। हेर्नु त, हेर्नुहोस् डाम्ना रोटी। अहिले चाहिँ बल्ल अलि राम्रो भएछ, हेर्नु। अब लगभग लगभग सिद्धिन पनि आँटिसक्यो। अब यो तातो तातो खानै पाउनुहुन्न कि मेरो राजाहरूले, के गर्ने, तातो तातो खाना तैँले भएको मजा हुन्थ्यो डढेको। हेर्नु हेर्नु हेर्नु, फाइनली साथीहरू बनाएर सिद्धियो। ए यति भएको छ। लास्ट लास्टमा चाहिँ अलिकति राम्रो राम्रो नै भयो, काँडेदार काँडेदार भएछ रोटी। यो सबैभन्दा लास्टको हो, यो चाहिँ सबैभन्दा लास्टको। खाएर हेर्नु पर्यो कस्तो छ। अनि त्यसपछि मैले चाहिँ भगवान्जीलाई चढाइदिइसकेको छु है। यो चाहिँ सानो, मतलब सानो भन्दा पातलो, क्या कुरुम कुरुम छ है यो त। मस्त। म चाहिँ हेर्नु यहाँ अब रोटी बनाएर त्यस एकछिन बसेर फेरि बजार गएको सब्जीहरू ल्याउनलाई। अनि अब चाहिँ मलाई भोक भोक लागे जस्तो भएछ साथीहरू। मलाई भात छ, म त्यही नुन खुर्सानीसित खानु पऱ्यो क्या। तरकारीहरू यी नै हुन्, के छ र अरू यहाँ छाता लिएर गएको थिएँ। अब चाहिँ मलाई भोक लाग्छ साथीहरू, म नुन खुर्सानी पिस्छु। अनि त्यसपछि मैले नुन खुर्सानी पिसेर भात कसरी खान्छु त हजुरहरूलाई देखाउँछु है त। यो सेलरोटी, अहिले यो सेलरोटी खानुपर्छ फेरि, अलि यो नास्ता खान्छु भने मटक्कै पार्छ क्या, त्यही भएर म चाहिँ नुन खुर्सानी पिस्छु है। हेर्नु, यो भयो भात, त्यो भयो नुन खुर्सानी। अब यसमा यसरी पानी हाल्ने, अनि यसलाई मजाले मुछ्ने। यसलाई चाहिँ अब खाने साथीहरू। के लाग्यो त यहाँ, के लाग्यो नुन खुर्सानी, के लाग्यो? अनि खाने अब नुन खुर्सानी र भात पानी हालेर यस्तो मिठो लाग्छ मलाई। अझ यसमा नुन भएको भए झन् मिठो हुन्थ्यो। हजुरहरूले खानुहुन्छ खानुहुन्न यसरी। अनि मलाई चाहिँ सानोको याद आउँछ क्या, हामीले सानोमा खुब खान्थ्यौँ क्या यसरी नुन खुर्सानी पानी भात, अनि त्यसपछि त्यत्तिकै भुटेको नुन खुर्सानीसित भात मिठो हुन्छ। नुन खुर्सानी भात पनि खाइयो हजुर। अब चाहिँ खाना बनाउनु पर्यो, नत्र फेरि अलि ढिलो हुन्छ, किन नाक खुसुर खुसुर भएर आएको त। अनि अब अझ यहाँ मैले त रसी टाँगेर कपडा सुकाउने भनेको कतिखेर होला। ओहो, नि अहिले पानी छ आएको छैन, फेरि राति त आउन सक्छ। अब कतिखेर टाँगेर कतिखेर के गर्ने, अब भिजै भिजोस् भन्ने के हो के हो थाहा छैन। हेर्नुहोस् वाक्कै भइसक्यो। ल साथीहरू, अब म चाहिँ खाना बनाउँछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।